नमो नमः। संस्कृत भाषायाः कक्षायां स्वागतं व्याहरामि। अहं सूर्यमणि जमरकटेलः। सम्पूर्णमा नमस्कार, म सूर्यमणि जमरकटेल यहाँहरूलाई संस्कृत भाषाको कक्षामा स्वागत गर्दछु। आउनुहोस् सुरु गरौँ आजको भिडियो एउटा संस्कृत श्लोकबाट। अन्नदानं परं दानं विद्यादानं मतः परं अन्नेन क्षणिका तृप्तिः यावज्जीवञ्च विद्यया। अब हेर्नुहोस् यो श्लोकको अर्थ के छ त भन्दाखेरि अन्नदान सबैभन्दा ठुलो दान हो। अन्नदानं परम दानम विद्यादानं अतः परम, त्योभन्दा पनि ठुलो दान भनेको के हो? विद्यादान हो, विद्याको दान हो। विद्या अरूलाई प्रदान गर्ने, अरूलाई शिक्षा दिने, त्यो नै के हो? सबैभन्दा ठुलो दान हो। अनि अन्नेन क्षणिका तृप्ति यावद जीवञ्च विद्यया। अब अन्नले केवल हुन्छ क्षणिक तृप्ति हुन्छ, अर्थात् भोक मेटाउँछ भने विद्याले जीवनभरि तृप्ति दिन्छ। सबै दानमध्ये विद्यादान महत्त्वपूर्ण छ, किनभने विद्याले व्यक्तिलाई जीवनभर सशक्त बनाउँछ, क्षमतावान बनाउँछ, आत्मनिर्भर बनाउँछ भन्ने कुरा यो नीतिको श्लोकबाट यहाँहरूले बुझ्न सक्नुहुन्छ। एकचोटि फेरि पनि यो श्लोकलाई उच्चारण गर्नुहोला। ओम अन्नदानं परं दानं विद्यादानमतः परं अन्नेन क्षणिका तृप्तिः यावद जीवञ्च विद्यया भनेर यो श्लोकको अर्थ यसरी गर्न सकिन्छ। आउनुहोस् सुरु गरौँ आजको यो भिडियो। यो के हो अथवा यो को हो भनेर यसरी नजिकको चिनाउनु पर्यो अथवा टाढाको बुझाउनु पर्यो भने संस्कृतमा त्यसलाई कसरी बुझ्न सकिन्छ, त्यसलाई कसरी यो के हो यो को हो भनेर कसरी बुझिन्छ त, अथवा ऊ त्यो के हो ऊ त्यो को हो भनेर भन्नु पर्यो भने संस्कृतमा कसरी भनिन्छ? आज हामीले यो के हो अर्थात् यो को हो, त्यो के हो, त्यो को हो भन्ने कुरा हामीले चिन्नेछौँ। यसमा अलिअलि शब्दको ज्ञान पनि हामीले गर्नुपर्ने हुन्छ। हेर्नुहोस् अगाडि के छ। यो के हो, यो को हो, यो प्रश्न गर्नु पर्यो। यो को हो? एसः कः भन्न पर्यो। हेर्नुहोस्, एसः कः भनेर प्रश्न गरियो। अब हेर्नुहोस् यो के हो? एसा का। ल हेर्नुहोस्, एसः कः एसा का, दुईटालाई हामीले फरक फरक भनेर प्रश्न गरेका छौँ। अर्को पनि हेर्नुहोस्, एतद किम, एतद किम भनेर यसरी प्रश्न गर्नु पर्यो। यो कसरी एसः कः एसा का एतद किम भनेर यसरी तीनवटा प्रश्न हामीले किन गर्यौँ त? एउटै सोध्नुपर्नेछ, यो के हो मात्र, यो के होलाई हामीले तीन थरी किन भन्न पर्यो त? एसः कः, यो पहिलोमा नि एसः कः, दोस्रोमा नि एसः कः, तेस्रोमा नि एसः कः मात्र भनिदिएको भए हुन्थ्यो। किन पहिलोमा चाहिँ एसः कः, दोस्रोमा एसा का र तेस्रोमा एतत् किम भनेर भनेको त? यो कुरा बुझ्नुपर्ने हुन्छ। यसलाई भनिन्छ लिङ्ग ज्ञान भनेर भनिन्छ। हेर्नुहोस् अगाडि बढौँ। अब यो तीनवटाको उत्तर के आउँछ? एसः कः भन्दा एसः बालकः। यो के रहेछ? बालक रहेछ, अर्थात् यो भनेको पुंलिङ्ग रहेछ। पुंलिङ्गलाई प्रश्न गर्दा एसः कः भनेर प्रश्न गर्नुपर्ने रहेछ। उत्तर नि के आउँछ? एसः बालकः भनेर उत्तर आउँछ। अब दोस्रो हेर्नुहोस्, एसा का भनेर प्रश्न गरियो, त्यसको उत्तरमा आयो के? एसा बालिका, अर्थात् यो स्त्रीलिङ्गी शब्द रहेछ। अब पुंलिङ्गी शब्दलाई प्रश्न गर्नु पर्यो, पुंलिङ्गको प्रश्न गर्नु पर्यो भने एसः कः भनेर भन्नु पर्यो। स्त्रीलिङ्गी रहेछ भने एसा का भनेर प्रश्न गर्नु पर्यो। उत्तर आउँछ एसा बालिका। जस्तो प्रश्न छ उत्तर पनि त्यस्तै आउँछ। स्त्रीलिङ्गी छ भने स्त्रीलिङ्गी आउँछ, पुंलिङ्गी छ भने पुंलिङ्गी आउँछ। अब हेर्नुहोस् अगाडि, एतत् किम भनेर प्रश्न गरिएको, त्यसको उत्तरमा एतत् पुस्तकम भनेर उत्तर आयो। यहाँबाट के थाहा पाउनुभयो त भन्दाखेरि एसः कः भनेको यो पुंलिङ्गी, पुंलिङ्गीमा प्रश्न गर्नु पर्यो भने एसः कः भनेर प्रश्न गर्नु पर्यो। अब स्त्रीलिङ्गीमा प्रश्न गर्नु पर्यो भने एसा का भनेर प्रश्न गर्नु पर्यो र नपुंसक लिङ्गमा प्रश्न गर्नु पर्यो भने एतत् किम भनेर प्रश्न गर्नु पर्यो।
अनि त सजिलैसँग हजुरहरूले प्रश्न गर्न सक्नुभयो। हेर्नुहोस्, हजुरले थोरै थोरै संस्कृत बुझ्न थालिसक्नु भएको छ। अब संस्कृतमा बोल्न, संस्कृत बुझ्न थालिसक्नु भएको छ। एषः कः, एषः बालकः, एषा का, एषा बालिका, एतद किम, एतद पुस्तकम, यसैलाई भनिन्छ संस्कृत। अब हेर्नुहोस् अगाडि, त्यो के हो? अहिले हामीले नजिकको बुझाउनलाई यो बालक हो, यो बालिका हो, यो पुस्तक हो भनेर यो नजिकको बुझाउन पर्यो। बुझाउँदाखेरि भनियो। अब टाढाको त्यो के हो त, त्यो के हो भनेर बुझाउनु पर्यो भने अब हेर्नुहोस् अगाडि के छ, सह कह। हेर्नुहोस्, सह कह, टाढाको बुझाउनु पर्यो, सह कह भन्नु पर्यो है। अब हेर्नुहोस्, अब बालिकाको आयो, साका, साका। अब हेर्नुहोस् अर्को, तद किम, तत् किम। यसरी पहिला एषः कह, एषा का, एतद किम भनेर यो नजिकको बुझाउनु पर्यो भने एषः, एषा र एतद भन्नु पर्यो। अब टाढाको बुझाउनु पर्यो भने सह, सा, तत्। यो ती चार, यो छवटा सूत्र सम्झिनु पर्यो आजको दिनमा हजुरहरूले। एषः भन्यो भने यो, त्यही पनि पुंलिङ्गी, अनि एषा भन्यो भने स्त्रीलिङ्गी नजिकको, एतद भन्यो भने नपुंसकलिङ्गी नजिकको। अब सह भनेर भन्यो भने टाढाको चिनाउनु पर्यो पुंलिङ्गी, टाढाको चिनाउनु पर्यो स्त्रीलिङ्गी सा, टाढाको चिनाउनु पर्यो नपुंसकलिङ्ग तत्। एषः, एषा, एतद र सह, सा र तत्, यति कुरा बुझ्नुहोस्। अब हेर्नुहोस् अगाडि, यसको उत्तरमा आउँछ सह रामः, सह बालकः, सह। अब भन्नुहोस् हजुरको नाम के हो? उता टाढा देखाउनुहोस्, सह पर्वतः, सह कृष्णः। नजिकको देखाउनु पर्यो भने एषः कृष्णः, एषः रामः। टाढाको देखाउनु पर्यो भने सह रामः, सह कृष्णः, यसरी भन्नुहोस्। अब भन्नुहोस्, साका, सा सीता, सा गीता, सा रीता, जे भने पनि भयो, उत्तर मिल्न पर्यो, स्त्रीलिङ्गी शब्द मिल्न पर्यो। अब हेर्नुहोस्, सा सीता, तत् किम, तत् फलम। सजिलैसँग हजुरहरूले संस्कृत बुझ्न थालिसक्नु भएको छ। अब बिस्तारै बिस्तारै अब वाक्यहरू बनाउन सिक्दै जानुहुनेछ। आज थोरै थोरै मैले हजुरहरूलाई सिकाउँदैछु, यो भन्नलाई त्यो भन्नलाई के भन्नुपर्ने रहेछ। अब हेर्नुहोस्, यहाँ टाढा चिनाउँदा भनेर सह, सा र तद भन्नुपर्ने रहेछ। यदि पुंलिङ्गी छ भने सह कह भन्नु पर्यो, सा का भन्नु पर्यो स्त्रीलिङ्गी भए, अनि नपुंसकलिङ्ग भए तत् किम भनेर भन्नु पर्यो। अब नजिकको छ एषः कह, यो को हो? एषः रामः, एषः कृष्णः। अब एषा का, एषा सीता, एषा बालिका भनेर भन्नुहोस्। अब नजिकको अब चिनाउनु पर्यो नपुंसकलिङ्गको, एतद किम, एतद पुस्तकम, एतद फलम भनेर बुझाउनुहोस्। टाढा चिनाउनु पर्यो भने सह, सा र तद भन्न पर्यो। नजिकको चिनाउनु पर्यो भने एषः, एषा र एतद भनेर चिनाउनु पर्यो। यति सजिलोसँग हजुरहरूलाई अभ्यास गरिरहेको छु, सबैले उत्तर दिनुहोला। सह कह, सह रामः, सा का, सा सीता, तद किम, तद पुस्तकम, तद फलम, एषः कह, एषः रामः, एषः बालकः, एषा का, एषा सीता, एषा गीता, एषा रीता भनिदिनुहोस्। एतद किम, एतद पुस्तकम, एतद फलम, एतद वनम भनेर यसरी सजिलैसँग उत्तर दिन सक्नुहुन्छ। हजुरहरूले अब संस्कृत बुझ्न थालिसक्नु भएको छ। अझै अगाडि बढौँ, हेरौँ के रहेछ यहाँ। पुंलिङ्ग। अब पुंलिङ्गको हामीले जान्नुपर्ने हुन्छ। पुंलिङ्गमा हामीले नजिकको चिनाउँदा एषः कह र टाढाको चिनाउँदा सह कह भनेर हामीले पढेका थियौँ। हेर्नुहोस्, एषः बालकः। अब एषः कह भनेर भनियो, प्रश्न गरियो भने एषः बालकः भनेर भन्नु पर्यो। यसलाई बुझाउँदा टाढाको चिनाउँदा पर्यो भने एषः कह भनेर प्रश्न गरिन्छ, त्यसको उत्तरमा आउँछ सह बालकः।
एषः कः, दोस्रोको उत्तर दिनुहोस्। एषः कः, एषः सिंहः। सः कः, सः सिंहः। स्त्रीलिङ्गको हेर्नुहोस्, एषा का र सा का भन्ने थियो प्रश्न हाम्रो। एषा बालिका, सा बालिका। एषा का, एषा नदी। सा का, सा नदी। अर्को हेर्नुहोस् नपुंसक लिङ्गको एतद किम र तद किम। एतद भनेको नजिकको बुझाउँदाखेरि, तद भनेको टाढाको बुझाउँदाखेरि। अब हेर्नुहोस्, एतद पुस्तकम तद पुस्तकम, एतद पुष्पम तद पुष्पम। अब अर्को हेर्नुहोस्, लिङ्ग पहिचान गरी वाक्यहरू बनाउनु होला। मैले यहाँ केही पुंलिङ्ग, स्त्रीलिङ्ग र नपुंसक लिङ्गका केही शब्दहरू राखेको छु। पुष्पम, फुल भन्नु पर्यो र चिनाउनु पर्यो भने त्यसलाई संस्कृतमा पुष्पम भनेर बुझाउनु पर्यो, भन्न पर्यो। तलाउ छ, एषः तडागः। समुद्र देखियो, सह समुद्र, एषः समुद्रः। टाढा छ कि नजिक छ आफैले विचार गर्नु। एषः नजिकै छ भने एषः, टाढा छ भने सह समुद्रः। अब पुरुष छ, पुरुषलाई बुझाउनु पर्यो, एष पुरुष पनि भन्यो नरः, एषः नरः, एषः नरः। अब महिलालाई चिनाउनु पर्यो, एषा नारी, सा नारी। वनलाई चिनाउनु पर्यो वनम, ढुङ्गा भन्नु पर्यो भने शिला, बत्ती भन्नु पर्यो भने वर्तिका भनेर यसरी यो बुझाउनु होला। एषः कः, एषः तडागः। अभ्यास गराउँदैछु। एषः कः, एषः तडागः। यहीँ मध्येबाट एउटा शब्द लिनुहोस्, एषः कः भन्दा एषः तडागः, सः कः भन्दा सः तडागः। अब एषा का भन्नु पर्यो, एषा का भनेर प्रश्न गर्यो, एषा शिला भनेर उत्तर दिनुहोस्। अब हेर्नुहोस्, एतद किम भनेर प्रश्न गरियो भने एतद वनम। यहीँ मध्येका केही शब्दहरू झिकेर हजुरहरूले एषः कः भनेर एउटाले प्रश्न गर्ने, अर्कोले उत्तर दिने, फेरि एउटाले प्रश्न गर्ने, अर्कोले उत्तर दिने। ल मैले यहाँको प्रश्न गर्छु, यहीँ मध्येका कुनै कुनै शब्दहरू हजुरहरूले भन्ने प्रयास गर्नुहोला है। पहिला पुष्पमको मैले प्रश्न गर्छु, एतद किम, एतद पुष्पम, तद किम, तद पुष्पम भनेर यसरी उत्तर दिनुपर्ने हुन्छ। यदि हामीले पुंलिङ्गीको प्रश्न गरिएको छ, पुंलिङ्गलाई सोध्न परेको छ, एषः कः, अनि स्त्रीलिङ्गी शब्दहरू छन् भने एषा का, नपुंसकलिङ्गी शब्दहरू छन् भने एतद किम भनेर प्रश्न गर्नुपर्ने हुन्छ। यसको अभ्यास गर्नुहोला। सह कः, सह वृक्षः। हेर्नु शब्दहरू यहाँ राखिएको छ। शय्या ओछ्यान भन्नु पर्यो भने शय्या, डुङ्गा भन्नु पर्यो भने नौका, तलाउ भन्नु पर्यो भने फेरि बापी आयो, अनि फुलको पराग भन्नु पर्यो भने परागः, नदीलाई नदी नै छ, फललाई फलम छ, रुखलाई वृक्ष छ, ढुङ्गालाई फेरि प्रस्तरः भनेर यसरी लेखिएको छ। अब अर्को फेरि प्रश्न छ, साका, सा नौका, तत् किम तद फलम। अघि योभन्दा अगाडि हामीले यसः नजिकको बुझाउनलाई भनेका थियौँ र यहाँ मैले हजुरहरूलाई टाढाको चिनाउनको निम्ति प्रश्न र उत्तर मैले यहाँ शब्दहरू राखेर दिएको छु। यो प्रश्नहरूको अभ्यास गर्नुहोला। अब हेर्नुहोस्, प्रश्न गर्ने र उत्तर दिने। एषः कः, एषा का, एतद किम। यो नजिकको प्रश्न गर्दाखेरि एषः कः भनेर प्रश्न गर्नु पर्यो, अनि स्त्रीलिङ्गी गर्नु पर्यो भने एषा का र नपुंसकलिङ्गी गर्नु पर्यो भने एतद किम भनेर प्रश्न गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, एषः तडागः, एषः समुद्रः, एषः युवकः, एषः भक्तः, एषः देवः। अर्को हेर्नुहोस्, एषा सीता, एषा माला, एषा महिला, एषा देवी, एषा युवती। अब हेर्नुहोस्, एतद पुष्पम, एतद फलम, एतद पुस्तकम, एतद वस्त्रम, एतद द्वारम। यदि पुंलिङ्गी छ भने त्यसलाई एषः भन्नु पर्यो, यदि स्त्रीलिङ्गी छ भने एषा भनेर भन्नु पर्यो, र नपुंसक लिङ्गी नपुंसक लिङ्ग छ भने एतद भनेर हजुरहरूले प्रश्न गर्नुपर्छ। यदि यो कुराहरू हजुरहरूले बुझ्नु भएको छैन भने अझै अभ्यास गर्नुहोला। यो भिडियो दोस्रोचोटि हेर्नुहोस्, तेस्रोचोटि हेर्नुहोस्, दोहोऱ्याएर हेर्नुहोस्, तेह्राएर हेर्नुहोस्, अनि बुझ्नु भएन भने पनि फेरि कमेन्ट गर्नुहोला, म हजुरहरूलाई यसको अभ्यास गराउनेछु, यो सिकाउनेछु। अब हेर्नुहोस्, फेरि प्रश्न गर्ने र उत्तर दिने। सह कह, टाढाको चिनाउनु पर्यो भने सह कह भनेर भन्नुहोस्, सह रामः भन्ने उत्तर आउँछ। यदि संस्कृत जान्नु भएन भने सह कह भन्यो भने के हो के हो? त्यसै कारणले यो बुझ्नुहोस्, सह कह, सह तडाग, सह समुद्र। यो जुन यहाँ शब्दहरू राखिएको छ त्यो सम्पूर्ण शब्दहरू पहिलाको अभ्यासको क्रममा मैले राखेको थिएँ, साइडमा राखेको थिएँ, हो त्यही शब्दहरू हुन्, त्यसलाई विचार्नु। एसह सह तडाग, तडाग भनेको के हो? तलाउ। सह समुद्र, त्यो समुद्र हो। सह युवकः, त्यो युवा हो। सह भक्तः, त्यो भक्त हो। सह देवः, त्यो देव हो। अब हेर्नुहोस् अर्को, साका, सा सीता, सा माला, सा महिला, सा देवी, सा युवती। तत् किम? तद पुष्पम, तद फलम, तद पुस्तकम, तद वस्त्रम, तद्वारम भनेर यसरी पुंलिङ्गमा अनि स्त्रीलिङ्ग र नपुंसक लिङ्ग गरेर यो देखाउनु पर्ने, यो टाढाको चिनाउनु पर्ने, नजिकको चिनाउनु पर्नेमा संस्कृतमा फरक फरक हुन्छ। त्यही अनुसार एसह, एसा भन्ने कि एतद भन्ने, सह भन्ने कि सा भन्ने कि तद भन्ने कुरा त्यो लिङ्ग अनुसार ज्ञान हुन्छ संस्कृतमा। यदि नजिकको चिनाउनु परेको छ भने एसह भन्नुहोस्, एसा भन्नुहोस् र एतद भन्नुहोस्। यदि टाढाको चिनाउनु पर्ने छ भने सह भन्नुहोस्, सा भन्नुहोस् र तद भन्नुहोस्। अब यहाँमध्येबाट हजुरहरूले के कुरालाई ध्यान दिनुपर्छ त भन्दाखेरि सबैभन्दा संस्कृतमा महत्त्वपूर्ण भनेको लिङ्गको ज्ञान गर्नुपर्ने हुन्छ, लिङ्ग चिन्नुपर्ने हुन्छ। यो स्त्रीलिङ्ग हो अथवा नपुंसक लिङ्ग हो अथवा पुंलिङ्ग हो, त्यो कुरा हजुरहरूले ज्ञान अवश्य गर्नुपर्छ। त्यो कुराको ज्ञानको निम्ति पनि म अघिल्लो भिडियोहरूमा पनि मैले राख्नेछु। आज थोरै के बताउँछु भने अन्तिममा अ आएको देख्नु भएको छ भने यहाँ हेर्नुहोस्, तडागको पछाडि अ आएको छ, समुद्रको पछाडि पनि अ आएको छ, युवकको पछाडि क को पछाडि नि अ आएको छ, भक्तको पछाडि पनि अ आएको छ, देवको पछाडि पनि अ आएको छ। के बुझ्नुभयो त? पछाडि अ आएका शब्दहरू सबै पुंलिङ्गी शब्दहरू हुने रहेछन् भन्ने कुरा बुझ्नुभयो। थोरै थोरै रूपमा आज अ को बुझ्नुभएको छ, भोलि बिस्तारै अरू अरू बुझ्नुहुनेछ। हेर्नुहोस्, अब हेर्नुहोस्, सा सीता आ आएको छ, त्यो के भयो? स्त्रीलिङ्गी शब्द भयो। अब मालाको हेर्नुहोस्, मालामा पनि के छ? आ आएको छ, त्यो पनि स्त्रीलिङ्गी भयो। महिलामा पनि आ आयो, देवीमा पनि इ आयो, दीर्घ इ आयो, देवी भन्न पर्यो यसलाई है। अनि सा युवती आयो, ती दीर्घ इ आयो, यो पनि के हुने रहेछन्? यिनीहरू स्त्रीलिङ्गी शब्द हुने रहेछन्। यदि अ आएको छ भने त्यो पुंलिङ्गी शब्द हुने रहेछन्। यदि आ अथवा इ आएका छन् भने तिनीहरू स्त्रीलिङ्गी शब्द हुने रहेछन्। थोरै थोरै रूपमा है, पछि विस्तृत रूपमा अरू शब्दहरू आउँछन्, तिनीहरू बिस्तारै चिन्नेछौँ। हेर्ने बित्तिकै संस्कृतमा यो पुंलिङ्ग अथवा स्त्रीलिङ्ग अथवा नपुंसकलिङ्ग के हो त्यो कुरा छुट्याउनु पर्दाखेरि यसलाई आधार लिनु होला। अ देख्नु भएको छ भने पुंलिङ्गी, आ देख्नु भएको छ अथवा इ देख्नु भएको छ भने त्यसलाई स्त्रीलिङ्गी भनेर उच्चारण गर्नुहोस्। अब तद पुष्पम, यदि पछाडि म खुट्टा काटिएको म अथवा अनुस्वार देख्नु भएको छ भने सामान्य रूपमा है, योभन्दा विस्तृत रूपमा पछाडि शब्दहरू आउने नै छन्, चिन्ने प्रयास गर्नुहोला। पुष्पम, फलम, पुस्तकम, वस्त्रम, द्वारम, यसरी पछाडि अम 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 वाला यो देख्नु भएको छ भने त्यो भनेको नपुंसकलिङ्गी शब्द हुन्। यसरी यो स्त्रीलिङ्ग चिन्नुहोस्, पुंलिङ्ग चिन्नुहोस् र नपुंसकलिङ्ग सिकेर नपुंसकलिङ्ग चिनेर संस्कृतमा वाक्यहरू हजुरहरूले सजिलैसँग बनाउनुहुनेछ। आज हजुरहरूले के के सिक्नुभयो त भन्दाखेरि नजिकको चिनाउँदा प्रश्न कसरी गर्ने, अनि स्त्रीलिङ्गी, नपुंसकलिङ्गी र पुंलिङ्गीलाई कसरी प्रश्न गर्ने, अनि हजुरहरूले टाढाको चिनाउँदाखेरि कसरी प्रश्न गर्नुपर्छ र कसरी उत्तर दिनुपर्छ भन्ने कुरा सजिलैसँग सिक्नुभएको छ। आजको निम्ति हामीले हजुरहरूलाई यति नै एसह कह भन्ने कुरामा, एसह कह भन्ने आधारमा हजुरहरूलाई केही अभ्यास गराउन सकेका छौँ। केही अभ्यास हजुरहरूले गर्नुभएको छ भन्ने आशाका साथ आजको यो कक्षा यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।